हिजोको दिनमा भन्दा आज महिलाका हक अधिकार केही हदसम्म विकसित भएको अवश्य छ, तर उनीहरूको उपस्थितिको अनुपातमा यो अति नै न्यून मानिन्छ। पितृसत्तात्मक संरचनाको छाप परेको हाम्रो समाजमा अझै पनि नारी र पुरुषको लैङ्गिक विभेदको आधारमा व्यवहार गरिन्छ। आजको 21औं शताब्दीमा पनि यहाँका महिलाहरू सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक हिसाबले उपेक्षित, शोषित र पीडित छन्। नेपाली आन्दोलनमा महिलाले खेलेको भूमिका अविस्मरणीय नै छ। तर पनि राजनीतिक लगायत अन्य क्षेत्रमा महिलाको भूमिका अत्यन्तै न्यून छ। महिलाहरूमाथि भइरहेको अत्याचारको विरुद्धमा संगठित आन्दोलनको सुरुवात विक्रम सम्वत 1974बाट सुरु भयो। 1974मा योगमाया नेउपानेको अध्यक्षतामा नेपाली महिलाहरूको पहिलो संगठन नारी समितिको स्थापना भयो। त्यसपछि चन्द्रकान्ता माथेमाको अगुवाईमा 1999मा काठमाडौँको मखनमा महिला शिक्षालयको स्थापना र सञ्चालन हुन थाल्यो। यसरी राजनैतिक आन्दोलनसँगै महिलाहरू शैक्षिक आन्दोलनमा समेत सरिक भए। विक्रम सम्वत 2003 सालमा विराटनगरमा मजदुर आन्दोलन सुरु भयो। महिलाहरूले यसमा पनि भाग लिँदै आन्दोलनलाई साथ दिए। विक्रम सम्वत 2004 सालमा नेपालको इतिहासमा पहिलो पटक राजनैतिक आह्वानमा भएको नागरिक अधिकार आन्दोलनमा महिलाहरू समेत सहभागी भए। पद्मोदय स्कुलबाट सुरु भएको यस जुलुसबाट साधना प्रधान, साहना प्रधान, कनकलता बुज्राचार्य र स्नेहलता श्रेष्ठ लगायत 39 जनालाई प्रहरीले गिरफ्तार गर्यो र एक हप्ता जेलमा राख्यो। जेलबाट छुटेपछि त्यसै वर्ष श्रावण 22 गते नेपाल महिला संघको गठन भयो, जसमा मंगलादेवी सिंह अध्यक्ष, कामाख्या देवी उपाध्यक्ष र स्नेहलता श्रेष्ठ महासचिव रहेको कमिटी गठन भयो। 2005 सालमा भएको अर्को आन्दोलनमा समेत 6 जना महिला गिरफ्तार भए। गिरफ्तार हुनेमा साहना प्रधान, साधना प्रधान, प्रमिला श्रेष्ठ, स्नेहलता, कनकलता र शान्ता श्रेष्ठ थिए। तत्पश्चात 2007 सालको राणा विरोधी आन्दोलनमा समेत नेपाल महिला संघको सक्रिय भूमिका रह्यो। प्रजातन्त्रको स्थापना पश्चात 2008 सालमा प्रथम नगरपालिकाको चुनावका लागि मतदाता नामावली तयार पार्दा महिलाहरूलाई मतदान गर्ने अधिकार नदिने कुरा भयो। त्यसका विरुद्ध पनि महिलाहरू एकजुट भई सशक्त संघर्ष गरे र मताधिकार प्राप्त गरी छोडे र सम्पन्न पहिलो नगरपालिकाको चुनावमा प्रथम महिला उम्मेद्वारको रूपमा साधना अधिकारी उठिन् र अत्याधिक बहुमतले निर्वाचित पनि भइन्। 2009 सालमा तत्कालीन राजा त्रिभुवनको अप्रजातान्त्रिक कदमको विरोधमा उत्रिँदा साहना प्रधान, प्रभा नेपाली, ज्ञानुमैया श्रेष्ठ आदिले 4 महिनाको कारावासको सजाय भोग्नु पर्यो। त्यति बेलासम्म नेपालमा 3वटा छुट्टा छुट्टै महिला संगठनको स्थापना भइसकेको थियो, जसमा नेपाल महिला संघको अध्यक्षमा मंगलादेवी सिंह, अखिल नेपाल महिला संघको अध्यक्षमा पुण्यप्रभा देवी ढुङ्गाना र नेपाल महिला संगठनको अध्यक्षमा कामाख्या देवी आसीन थिए। नेपालमा विक्रम सम्वत 2015 सालमा प्रथम पटक आम निर्वाचन सम्पन्न भयो, जसमा महिला उम्मेद्वारका रूपमा द्वारिका ठकुरानी उठिन् र विजय समेत भइन्। उनी नेपालको इतिहासमा पहिलो नेपाली महिला मन्त्रीका रूपमा स्वास्थ्य तथा स्थानीय विकास मन्त्रालयमा राज्य मन्त्री भइन्। यसैगरी दोस्रो पटक विक्रम सम्वत 2021 सालमा साहना प्रधान स्वास्थ्य राज्य मन्त्री र 2032 सालमा साहना प्रधान पुनः वनमन्त्री भइन्। विक्रम सम्वत 2019 सालमा नेपालमा पञ्चायती संविधान जारी भएपछि नेपाल महिला संघले संवैधानिक स्तरको मान्यता पायो। तर पनि नेपाली महिलाहरूले आफ्नो संघर्ष जारी राखे। 2046 सालमा नेपालमा पहिलो ऐतिहासिक जनआन्दोलन भयो, जसमा नेपाली महिलाहरूले खेलेको भूमिका ऐतिहासिक साबित भयो। फलस्वरूप नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो।
फलस्वरूप 2046 सालको संविधानमा महिला सम्बन्धमा लागू हुने गरी अनिवार्य रूपमा गरिएको व्यवस्थामा प्रतिनिधि सभाको चुनावमा 5% महिला उम्मेद्वार अनिवार्य उठाउनु पर्ने प्रबन्ध भयो। नेपाली राजनीतिमा महिलाले पुर्याएको योगदान अनुसार 5% अत्यन्तै न्यून मानियो।
नेपालको आकाशमा आधाभन्दा पनि बढी त महिलाले नै ओगटेका छन्, धरतीमा पनि आधाभन्दा पनि बढी ओगटेका छन्। तर त्यो अनुसारबाट चाहिँ महिलाको सहभागिता एकदम न्यून रहेको थियो। तर न्यून रहे तापनि महिलाहरूको जुन भूमिका थियो त्यो अत्यन्त सशक्त रहेको थियो। तपाईँहरूले सायद देख्नुभएको होला, पाटनबाट चाहिँ महिलाहरू जो चाहिँ किसान महिलाहरू खास गरिकन जुन किसानीको जुन तपाईँको हतियारहरू छन् नि, जस्तै कुतो कोदालो जे जे छ त्यो सबै लिएर चाहिँ तपाईँको माने हजारौँ महिलाहरूको जुलुस आएको थियो। त्यसबाट पनि यो तपाईँको यो 46 सालको आन्दोलनलाई सफल पार्नमा, अब सफल त के भनौँ, तपाईँको त्यहाँसम्म पुर्याउनुमा धेरै योगदान गरेको थियो।
तैपनि राज्यका सबै तह र क्षेत्रमा नै महिलाको प्रतिनिधित्व ज्यादै न्यून छ। देशको आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रका महत्त्वपूर्ण योगदानकर्ता महिलाहरूले राजनीतिक क्षेत्रमा संलग्नताको लागि पर्याप्त अवसर भने पाएका छैनन्। 2046 साल पश्चात शैलजा आचार्य, साहना प्रधान, लीला कोइराला, मीना पाण्डे, कमला पन्त, सुशीला स्वार, रेणु यादव, अष्टलक्ष्मी शाक्य, प्रतिभा राणा, दुर्गा श्रेष्ठ, दुर्गा पोखरेल, उर्मिला अर्याल, चित्रलेखा यादव, हेसिला यमी, पम्फा भूषाल, शशि श्रेष्ठ, सुजाता कोइराला, विद्या भण्डारी लगायतका सीमित महिलाहरूको मात्र मन्त्रीमण्डलमा सहभागिता देखिन्छ। नेपालको राजनीतिमा महिलाले जति नै योगदान पुर्याए तापनि त्यसको मर्म सरकारले खासै बुझेको देखिँदैन। महिलाहरूले वर्गीय, जातीय, क्षेत्रीय, धार्मिक, भाषिक आदि उत्पीडनसँगै महिला हुनुको उत्पीडन समेत भोग्नु परेको छ। जति शोषणको रूप गहिरो र पुरानो हुन्छ, त्यसको निवारण प्रक्रिया पनि त्यति नै जटिल हुन्छ। नेपालमा अहिलेसम्म भएका राजनैतिक आन्दोलनहरूमध्ये सर्वाधिक महिला सहभागिता रहेको नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्ध हो भन्दा फरक नपर्ला। नेपालमा महिलाहरूले हतियार उठाएको र त्यो पनि झण्डै पुरुषको हाराहारीमा महिला जनसेना बनेको घटना विश्व राजनैतिक आन्दोलनकै रोचक परिघटनामा पर्दछ। महिलाहरू साँच्चीकै कमजोर छन् वा छैनन् भन्ने बुझ्नका लागि जनयुद्ध उदाहरण समेत बनेको छ। नेपालको कुल जनसंख्याको आधाभन्दा बढी प्रतिनिधित्व गर्ने महिलाहरूको समग्र विकास र सहभागिता बिना मुलुकको विकासले निकास पाउँदैन भन्ने कुरा साबित भइसकेको छ। कुरा, भाषण, नीति निर्माण र योजना तर्जुमाको बेला जतिसुकै समान हक अधिकार र सहभागिताको कुरा उठाए तापनि, प्रतिबद्धता व्यक्त गरे तापनि कार्यान्वयनमा भने लागू हुन सकेको छैन। सबै क्षेत्रमा शोषित, पीडित र उपेक्षित आमाबाट स्वस्थ, सुसंस्कृत, शिक्षित र सुयोग्य कर्मठ जनशक्तिको आशा गर्नु कतिसम्म न्यायोचित छ? यो हामी सबैका लागि गम्भीर भएर सोच्नुपर्ने विषय बन्न पुगेको छ। शिक्षा, स्वास्थ्य, सचेतना, आर्थिक उन्नति, दलगत राजनीति, आन्दोलन लगायतका विभिन्न क्षेत्रमा प्रभावकारी भूमिका निभाएका छन् नेपाली महिलाले। केही महिलाले त विश्व कीर्तिमान समेत कायम गरेका छन्, जसमा पारिजात, पासाङ लामु शेर्पा आदिको नाम लिन सकिन्छ। नेपाली राजनीतिमा महिलाहरूले जतिसुकै ठूलो योगदान पुर्याए तापनि मन्त्रीमण्डल, पार्टी, जिल्ला क्षेत्र, नागरिक समाज, गैरसरकारी क्षेत्र, पत्रकारिता, पुलिस, आर्मी लगायत सम्पूर्ण क्षेत्रमा महिला सहभागिता अत्यन्तै न्यून रहेको छ। त्यसमा पनि मुख्य पदमा भने शून्य प्राय छ। यस्तै यस्तै असमानता, बदलिँदो परिस्थिति, परिवेश र मुलुकको विकासमा महिलाहरूको उपस्थिति न्यून र उच्च स्तरमा नभएको महसुस गरी सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक तथा राजनैतिक अधिकारको सुनिश्चितताका लागि वकालत गर्ने, दिगो शान्ति, सुशासन तथा मानव अधिकार मार्फत महिलाहरूको सशक्तिकरणका लागि सचेत गर्ने तथा समतामूलक नेपाली समाजको निर्माण गरी नेपाली महिलाहरूको संस्थागत विकासमा आबद्ध गर्न उत्प्रेरित गर्ने उद्देश्यले 2058 सालमा जागरण नेपालको जन्म भयो।
10 वर्ष काम गरिसकेपछि विभिन्न क्षेत्र, जिल्ला, गाउँ तहसम्म हेर्दा महिलाहरूको सबैतिर संलग्नता रहेको, विशेष गरेर तल्लो क्षेत्रसम्म संलग्नता रहेको, त्यो नागरिक समाजको क्षेत्रमा पनि, गैर सरकारी क्षेत्रमा पनि, अनि राजनीतिक तहमा त झनै भातृ भगिनी सङ्गठनहरूमा प्रशस्तै महिलाहरू रहेको। तर त्यस कुरालाई लिएर त्यसको नीति निर्माण गर्ने तहमा भने महिलाहरू उल्लेखनीय त कुरै होइन, महिलाहरूको चाहिँ नि साधारण मात्रा पनि नदेखिएको अवस्था मैले महसुस गरेँ। विशेष गरी उदाहरणको लागि भन्ने हो भने ठुला ठुला जुलुस र्यालीहरू पोलिटिकल पार्टीका भगिनी सङ्गठनहरू, अनेमा सङ्घ, महिला सङ्घ लगायत क्रान्तिकारी सङ्घहरूका हुन्छन्। तर त्यो एउटा कुनै एउटा चाहिँ मञ्चमा परिणत हुने बित्तिकै अटोमेटिक त्यसमा चाहिँ नि त्यो मञ्च चाहिँ महिलाहरूको नभएर पुरुषहरूको मात्रै देखिने गर्छ। यसो भन्नुको अर्थ के हो त भन्दा सबैले मञ्च पाउने कुरा त भएन, तर प्रमुख पदहरू चाहिँ नि ओगटेको व्यक्तित्वहरू जसले त्यो चाहिँ संस्थाको बारेमा प्रतिनिधिमूलक रूपमा कुनै सन्देश दिने अथवा आधिकारिक वक्तव्य बोल्ने हुन्छ, त्यो व्यक्ति भनेको प्रमुख तहमा रहने व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यो ठाउँमा, त्यो क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता अहिले पनि न्यून नै छ। झन् धेरै पहिले त पटक्कै थिएन। आजभन्दा 6 वर्ष अगाडि जतिखेर हामीले जागरण नेपाल खोल्ने जमर्को गऱ्यौँ र त्यो कुरालाई मनन गर्दा सबै क्षेत्रमा काम भइ नै रहेको छ। हामीले काम गर्नुपर्दा चाहिँ अब यो सबै नीतिको माउ नीति राजनीति का क्षेत्रमा काम गर्नुहुने सबै दलका महिलाहरूलाई उहाँहरूलाई चाहिँ नि यो प्रेसर एन्ड पार्टनरसिप, साझेदारी र सहयोगको दुईवटा प्रतिक्रिया यो चाहिँ नि प्रक्रिया अपनाएर काम गर्ने विचार मैले राखेर केही यो लाइक माइन्डेड साथीहरूलाई चाहिँ नि भेला गरियो र चाहिँ धेरैजसो ग्रामीण तहका राजनीतिकर्मी महिलाहरू, कम्युनिटी सामुदायिक महिलाहरूलाई अहिलेदेखि नै उहाँहरूको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक अधिकारमा हामीले सचेत गराउने हो भने जो जुन क्षेत्रमा लाग्नु भएको छ एक दिन गएर नेतृत्व सम्हाल्न सक्नुहोस् भन्ने हाम्रो एउटा चाहिँ नि विशेष उद्देश्यका साथ जागरण नेपालको स्थापना भएको हो।
महिलाको मानव अधिकारको पहिचान, लैङ्गिक समानता जस्ता महिलासँग गाँसिएका कुरालाई जनवकालत, दबाब, साझेदारी तथा सहयोग मार्फत प्रवर्धन र स्थापित गराउन जागरण नेपाल आफ्नो स्थापना कालदेखि कटिबद्ध भएर लागि परेको छ। महान उद्देश्य लिएर आफ्नो कर्तव्य पथमा निकै चुनौतीको सामना गर्दै निकै उपलब्धिहरू समेत हासिल गरिसकेको जागरण नेपाल महिला अधिकारको सुनिश्चितताका लागि जनवकालत प्रक्रियालाई संस्थागत गर्न, लोकतन्त्रको सुदृढीकरणको लागि शान्ति तथा सुशासनको प्रवर्धन गर्न र महिला अधिकारका लागि राष्ट्रिय स्रोत केन्द्रको रूपमा जागरण नेपाललाई संस्थागत विकास गर्ने यसको मुख्य लक्ष्य रहेको छ। जागरण नेपालले महिलाको सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक तथा राजनैतिक अधिकार प्रवर्धन कार्यक्रम, शान्ति तथा मेलमिलाप कार्यक्रम, महिलामुखी नीति, सुशासन, महिला अधिकार, मानव अधिकार तथा अधिकारकर्मी बीच ऐक्यबद्धता तथा सञ्जाल विकास कार्यक्रम लगायत समसामयिक सरोकारका विषयहरूमा महिलामुखी विश्लेषण गरी वकालत गर्ने जस्ता सान्दर्भिक कार्यक्रमहरूलाई अङ्गीकार गरेको छ, जसमा राजनीतिमा महिला सहभागिता कार्यक्रम प्रमुख एक हो। जागरण नेपालले महिलाको सवालहरूमा अध्ययन तथा अनुसन्धान गरी कार्यक्रम निर्माण तथा कार्यान्वयनका लागि पहल गर्ने, सरकारलाई महिला अधिकारका सवालमा दबाब दिने तथा सरकारसँग सहकार्य गरी साझेदारी कार्यक्रम निर्माण गर्ने, सरोकारवाला निकायसँग समन्वय गरी पारदर्शी रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्ने, विकट गाउँका ग्रामीण महिलादेखि नीति निर्माण गर्ने तहसम्म आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जागरण नेपालले आफ्नो निरन्तर सक्रियता र सङ्घर्षको फलस्वरूप निकै उपलब्धिमूलक कार्यक्रम सञ्चालन गरिसकेको छ, जसमा जिल्ला अन्तर्क्रिया कार्यक्रम, प्रशिक्षक प्रशिक्षण तालिम, जिल्ला नेता क्षमता अभिवृद्धि कार्यक्रम, केन्द्रीय तहका नेताहरूको क्षमता अभिवृद्धि कार्यक्रम, राजनीतिमा महिला सहभागिता सम्बन्धी अनुसन्धान, श्रीलङ्कामा साउथ एसियन वर्कसप कार्यक्रम, राजनीतिमा महिला सहभागिताका लागि वकालत, केन्द्र र जिल्ला स्तरमा सञ्चार क्षेत्र परिचालनका लागि पत्रकार, सम्पादक, रिपोर्टर लगायतसँग अन्तर्क्रिया कार्यक्रम, केन्द्रदेखि जिल्लासम्म वकालत कार्यक्रम रहेका छन्।
जागरण नेपालले खास गरी महिला आन्दोलनलाई संस्थागत गर्ने हिसाबले महिलाका सामाजिक, राजनीतिक र सांस्कृतिक अधिकारहरूलाई संस्थागत गर्ने हिसाबले कार्यक्रमहरू निर्माण गरेको छ। त्यसमध्ये राजनीतिमा महिला क्षमता अभिवृद्धि कार्यक्रम एक प्रमुख कार्यक्रम हो र यो कार्यक्रमले खास गरी केन्द्रीय तहमा केन्द्रीय स्तरका महिला नेता र सभासदहरू र जिल्लामा जिल्ला स्तरका जिल्ला कमिटीमा आबद्ध रहेका विभिन्न दलका राजनीतिक कर्मीहरूसँग काम गरिरहेका छौँ र जिल्ला र केन्द्रीय तहमा उहाँहरूसँग क्षमता अभिवृद्धिको काम र सँगसँगै महिलालाई राजनीतिमा सङ्ख्यात्मक र गुणात्मक रूपले बढाउनका लागि क्षमता अभिवृद्धि र वकालतका कामहरू हामीले दुईटालाई सँगसँगै लिएर जाने गरेका छौँ र दुवै वास्तवमा यो समावेशीकरणको हिसाबले, सहभागिता बढाउने हिसाबले क्षमता अभिवृद्धि र वकालतलाई सँगसँगै लानुपर्ने जुन अहिलेको आवश्यकता हो, त्यो आवश्यकतालाई पुरा गर्ने काममा जागरण नेपालले काम गरिराखेको छ।
यी कार्यक्रम सञ्चालन पश्चात संस्थाले निकै उपलब्धि समेत हासिल गरिसकेको छ। जिल्ला स्तरको कार्यक्रम सञ्चालन पूर्व जिल्ला कमिटी सदस्यमा महिला सहभागिता 9% रहेकोमा तालिम पश्चात वृद्धि भई 15% भन्दा बढी पुगेको छ। आफ्ना क्रियाकलापलाई संस्थागत सञ्जालको विकास गरी 5 विकास क्षेत्रका 25 जिल्लामा पुर्याउन सफल। 15 जिल्लामा जिल्ला स्तरका राजनीतिक महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन पश्चात निकै महिलाहरू लाभान्वित।
जिल्ला र केन्द्रीय लेभलका दुई खालको प्रोग्राम सञ्चालन गरेका थियौँ। जिल्लामा हामीले 275 एराउन्ड 300 जिल्ला स्तरीय महिला नेताहरूलाई विभिन्न विषयमा उहाँहरूको आवश्यकता पहिचान गरेर 10वटा तालिमहरू सञ्चालन गरेका थियौँ। त्यहाँको परिस्थिति अनुसार विभिन्न अब संविधान सभा, समावेशीकरण, त्यस पछाडि महिलाहरूसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजहरू सम्बन्धी ज्ञानका कुराहरू भए, मानव अधिकार र अन्तर्राष्ट्रिय दस्तावेजहरू, त्यस पछाडि हामीले राजनीतिक दलीय प्रणाली र सुशासनका विषयमा, अहिले भर्खर आएको यो गणतन्त्र नेपालमा नागरिकको दायित्व, जेन्डर, जनवकालत कसरी गर्ने भन्ने खालका तालिमहरू हामीले सञ्चालन गरेका थियौँ।
हिजो हामीले कार्यक्रम सञ्चालन गर्नु पूर्व महिलाको सहभागिताको अवस्था हेर्दा 9% हामीले पाएका थियौँ। हामीले एउटा अनुसन्धान, एउटा रिसर्च गर्दा त्यसमा 9% पाएका थियौँ भने अहिले 15% भन्दा माथि सहभागिता भएको हामीले पाएका छौँ। सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा भन्नुपर्दा, परिवर्तनको रूपमा भन्नुपर्दा हिजो एक दलको महिला नेताले अर्को दलको महिला नेताको नाम पनि सुन्न गाह्रो मान्ने र भेटघाट गर्न पनि गाह्रो मान्ने अवस्था भएका महिला नेताहरू अहिले महिलाका सवालमा महिला स्वयं नै एकीकृत हुनुपर्ने रहेछ भन्ने महसुस गरेर सबै दलका महिलाहरू एकै थलोमा बसेर महिलाका सवालहरूलाई उजागर गर्न आवाज उठाउन थाल्नु भएको छ।
10 जिल्लामा सञ्चालन गरेको महिला अधिकारसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमबाट प्रत्यक्ष रूपमा हजारौं महिला लाभान्वित। हरेक क्षेत्रमा कम्तीमा 33% महिला सहभागिताको अधिकार सुनिश्चित गर्न 14 जिल्लाबाट 50,000 भन्दा बढी हस्ताक्षर संकलन गरी अन्तरिम व्यवस्थापिका संसदमा हस्तान्तरण। संविधान सभा निर्वाचन घोषणा पत्रमा राजनैतिक दलहरूले समावेश गर्नुपर्ने लैङ्गिक सवालहरूको 36 बुँदे दस्तावेज बनाई कार्यान्वयनका लागि दलहरूलाई दबाव। केन्द्रीय तहमा महिला नेता क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत 30 जना महिला सभासदहरूलाई कम्प्युटर लगायत विभिन्न तालिम प्रदान।
सभासद हुनुभन्दा अगाडि म जागरण नेपालमा चाहिँ हाम्रो 2 वर्षको अभियान सुरु भयो। भनौँ न 62-63 देखि चाहिँ सुरु भएको थियो। अनि बिचबिचमा मतलब हाम्रो तालिम छुट्यो पनि, र पनि अब त्यहाँ म सदस्य नै अब कमिटीको सदस्य हुनाको कारणले मलाई चाहिँ अब छुटे तापनि अर्कोमा चाहिँ बोलाइहाल्नुहुन्थ्यो। म अब भ्याएको बेलामा चाहिँ गइहाल्थेँ। त मैले राजनीतिक अभिवृद्धिको तालिम लिएँ र एउटा चाहिँ जस्तो कि एउटा कानुन सम्बन्धी तालिम लिएँ। त्यस्तै त्यस्तै गरेर विभिन्न तालिमहरू लिएँ। त्यहाँको तालिम लिँदाखेरि हामीले धेरै थोक जान्न सक्यौँ। मैले मात्रै होइन, त्यहाँ अहिले जस्तो कि ग्रामीण भेगको महिलाहरू चाहिँ कुनै पनि पार्टीमा जुन आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ तालिम पार्टीबाट कहिले पनि दिलाइँदैन थियो। राजनीतिक भनेको के हो भन्ने महिलाहरूलाई थाहा हुँदैन थियो।
मैले बोलेको लेख्नु पर्यो भने त्यही कुरा सक्ने, तर बोल्नलाई चाहिँ नि अप्ठ्यारो लाग्ने, अनि बोलेको मिल्छ कि मिल्दैन, कसैले मैले बुझाउन खोजेको कुरा बुझ्ने हो कि होइन भन्ने मलाई एउटा खालको कन्फ्युजन जुन थियो त्यो चाहिँ नि बिस्तारै हटेर गयो। र अहिले चाहिँ अब भनौँ विशेष गरी हामी कामको दौरानमा विदेशी साथीहरूको बिचमा पनि पुग्नुपर्ने हुन्छ, त्यतिखेर अब मैले बुझाउन सक्छु भन्ने एउटा खालको कन्फिडेन्स डेभलप भएको छ।
र मेरो अलि बढी इन्ट्रेस्टको विषय कम्प्युटर, त्यो भित्र पनि इमेल इन्टरनेट को ज्ञान हासिल गर्ने थियो। त्यसमा जे होस् प्रारम्भिक ज्ञान हासिल भएको छ र यसको लागि म जागरणलाई धन्यवाद दिन चाहन्छु।
स्पिकिङ गर्नेतिर पनि अब जस्तै हामीले विभिन्न कन्फरेन्सहरू हुँदाखेरि बाहिरका मान्छेसँग कुरा गर्दाखेरि त्यसमा नि सहयोग पुर्याएको छ स्पिकिङमा। अनि त्यस्तै गरी हामी कम्प्युटरमा इमेल इन्टरनेट पहिला खोल्नै नजान्ने इमेल इन्टरनेट र अन्य पनि हामी टाइप गर्ने, फाइल फोल्डरहरू खोल्ने र आफैहरूले पासवर्डहरू बनाउने, त्यति चाहिँ जे होस् प्रोग्रेस भएको छ।
जनआन्दोलन 2 मा जागरण नेपालले छरिएर रहेका महिलाहरूलाई एकत्रित गर्यो, उनीहरूको आत्मबल बढायो र आन्दोलनमा सहभागी गरायो। जनआन्दोलन 2 मा महिलाले स्वस्फूर्त रूपमा आफ्नो ज्यानको परवाह नगरी आन्दोलनमा होमिएका थिए। पहिलाको अनुपातमा यस आन्दोलनमा महिलाको सहभागिता अत्यन्तै उत्साहजनक थियो, जसमा दुईजना महिला तुलसी छेत्री र सेतु विकले शहादत प्राप्त गरे। जनआन्दोलन 2 मा सक्रिय सहभागितादेखि लिएर त्यसको सफलतामा समेत प्रभावकारी भूमिका निभाउँदै आएको जागरण नेपाल र अन्य महिलासँग सम्बन्धित संघ संस्थाको पहलमा प्रत्येक क्षेत्रमा 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने अडान राखे, जसको फलस्वरूप अहिले संविधान सभामा कुल 197 जना महिला सभासद सम्भव भयो। हालका दिनमा जागरण नेपाल नयाँ नेपालको नयाँ संविधान महिलामुखी बनाउने अभियानमा सक्रियतापूर्वक लागि परेको छ। विशेषतः राज्यको हरेक निकायमा 33% महिला सहभागिताको सुनिश्चितता, राज्यको हरेक नीति तथा कार्यक्रम महिलामुखी बनाउनका लागि ग्रामीण तहदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसम्म वकालत तथा साझेदारी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सिलसिलामा हालै दक्षिण एसियाली महिलाहरूको क्षेत्रीय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। Breaking the Barriers, Claiming Women's Space in Politics in South Asia भन्ने नाराका साथ 2 दिन सञ्चालन भएको यस कार्यक्रममा सार्क राष्ट्रका 8वटै मुलुकका महिलाहरूको प्रतिनिधित्व रहेको थियो। जागरण नेपालले आफ्नो जागरण अभियान विभिन्न प्रकाशनका माध्यमबाट पनि गरिरहेको छ, जसमा जागरण अभियान, वुमेन इम्पावरमेन्ट अंग्रेजी बुलेटिन, ई बुलेटिन, राजनीतिमा महिला अवस्था अनुसन्धान, संविधान सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको विधानमा महिलासँग सम्बन्धित प्रावधानहरू, नेतृत्वदायी महिला, संविधान सभा निर्वाचन सचेतना पुस्तिका, राजनीतिकर्मी महिलाहरूको अनुभूति संगालो, नयाँ बन्ने संविधानमा नागरिक समाजद्वारा संकलित महिलाका सवालहरू, जनओकालत पोस्टर, महिला अधिकार, मानव अधिकार, जनओकालत, लैङ्गिक विषय लगायतका विषयवस्तुमा तालिम सन्दर्भ सामग्री आदि रहेका छन्।
र ई बुलेटिन, जागरण ई बुलेटिन विशेष रूपमा आउँछ। जागरण अभियान चाहिँ त्रैमासिक रूपमा प्रकाशित हुँदै आएको छ। यो चाहिँ ग्रामीण तहको इस्युहरूलाई चाहिँ जनतालाई इस्युहरूलाई चाहिँ हामीले फोकस गरेर विभिन्न किसिमको अवेरनेस र त्यसपछि ग्रामीण तहमा कसरी महिला अभियानका कुराहरूलाई चाहिँ ल्याउन सकिन्छ भन्ने किसिमले चाहिँ त्यसमा इस्युहरूलाई समेटिने गरिन्छ। र उही हाम्रो अङ्ग्रेजी अभियान, त्यो पनि त्रैमासिक बुलेटिन हो। त्यसमा चाहिँ हामी विशेष गरी पोलिसी लेभलको कुरा गर्छौँ र पोलिसी लेभलमा महिला अधिकारका कुरालाई कसरी लान सकिन्छ, कसरी लबी गर्न सकिन्छ र कसरी एडभोकेसी गर्न सकिन्छ भन्ने सम्बन्धमा उहिले विशेष भूमिका खेल्छ। र हाम्रो अर्को एकदम राम्रो पब्लिकेसन, इलेक्ट्रोनिक पब्लिकेसन जुन चाहिँ ई बुलेटिन, जागरण ई बुलेटिन भनेर त्यो चाहिँ हाम्रो फोर्टनाइटली भनेको पाक्षिक रूपमा प्रकाशित हुन्छ। त्यो चाहिँ हामी इमेल थ्रु विभिन्न अर्गनाइजेसनहरूलाई पठाउँछौँ।
कुराले ठिक्क र व्यवहारले दिक्क पार्ने पुरानो प्रवृत्तिलाई त्यागी नयाँ जोस, जाँगर र उत्साहका साथ इमान्दारीपूर्वक महिला पुरुष सबै नयाँ नेपालको निर्माणमा लाग्नुपर्छ। नागरिक समाजले अति नै चनाखो भई पहरेदारको भूमिका निभाउनुपर्छ र सम्बन्धित निकायको त्रुटि र कमजोरीहरूलाई केलाई सुसूचित गर्नुका साथै महिला सशक्तिकरणका लागि सचेतना जगाउने, वकालत गर्ने, जीवनस्तर उकास्न मद्दत पुग्ने खालका कार्यक्रमहरू तर्जुमा गरी सम्बन्धित सरकारी, गैरसरकारी तथा अन्तर्राष्ट्रिय दातृ निकायसँग सम्बन्धित समन्वय गरी कार्यान्वयनमा ल्याउनुपर्छ। यसको अतिरिक्त महिलाहरू आफ्नो मौलिक हक, अधिकार र कर्तव्यप्रति सजग हुनुपर्ने आवश्यकता त छ नै। अब महिला पुरुष लिङ्गको भेदभाव नराखी पूर्ण समानता र समावेशी सहभागिताको आधारमा महिला पुरुष दुवै एकजुट भई मेरो तेरो होइन हाम्रो समस्याको संयुक्त भावना लिई समस्या समाधानमा जुट्नुपर्छ र राज्यको हरेक निकायमा कम्तीमा 33% महिला सहभागितालाई अनिवार्य रूपमा सुनिश्चित गरी कार्यान्वयनमा तत्कालै ल्याउनु आजको आवश्यकता हो। साथै राज्यले प्राथमिकताका साथ महिलाहरूलाई ग्रामीण तहदेखि नीति निर्माण तहसम्म समानुपातिक सहभागिताको आधारमा समेट्न सके नयाँ नेपाल सम्भव हुनेछ। जागरण नेपाल आफ्नो 7 वर्षीय कार्यकाल सफलतापूर्वक पूरा गर्न सहयोग गर्ने सम्पूर्ण सरकारी तथा गैर सरकारी संघ संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय निकाय, सञ्चार क्षेत्र, आम नागरिक लगायत सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछ।